तपाईले गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा गइसकेपछि तपाईले sosys.ssf.gov.np लेखेर सर्च गर्नुपर्ने हुन्छ। तपाईकोमा यस्तो खोल्छ है त, सामाजिक सुरक्षा कोष। तपाईले जानुपर्ने हुन्छ यहाँ योगदानकर्ता पोर्टलमा है त। यहाँ देखाएको छ नि योगदानकर्ता पोर्टलमा, यसरी गरेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईकोमा यस्तो इन्टरफेस खोल्छ है त। यस्तो इन्टरफेस खोल्छ। तपाईले एसएसआइडी राख्नुपर्ने हुन्छ त। एसएसआइडी र युजर नेम एउटै है त। म चाहिँ राख्न गएँ र मेरो पासवर्ड राख्न गएँ। जस्ट लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईकोमा यस्तो इन्टरफेस खोल्छ है त। तपाईले काहीँ केही नगर्नु होला, डाइरेक्ट तपाई यहाँ कलेक्सनको अप्सन देखिराख्नु भएको छ हैन, कलेक्सनमा डाइरेक्ट क्लिक गर्नु होला। कलेक्सनमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो इन्टरफेस देखाउँछ, do you have submission number. तपाईले गेट न्यू गर्नु होला है त। गेट न्यू क्लिक गर्छ, ओके गर्नु होला। तपाईकोमा यस्तो इन्टरफेस खोल्छ है त। तपाईले यहाँ जानुपर्ने हुन्छ छान्नुहोस्मा। तपाईले कति महिनाको तिर्न चाहनुहुन्छ त्यति महिना टिक लाउनु पर्ने हुन्छ। जस्तै मैले एक महिनाको तिर्न चाहन्छु, मैले एकमा टिक लाउँछु। तपाईँ दुई महिनाको तिर्न चाहनुहुन्छ, दुईमा टिक लाउनु होला है त। 3 महिनाको तिर्न चाहनुहुन्छ, 3 महिनाको लागि टिक लाउनु। म चाहिँ एक महिनाको तिर्न चाहेँ, म वानमा आएर टिक गरेँ र क्यालकुलेटमा थिचेँ र तल गएर अनि सेभ गरेँ। सेभ गरिसकेपछि सबमिट गरेँ। सबमिट गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ है। तपाईले यहाँ देखाइएको सबमिसन नम्बर लिएर ई सेवा एकाउन्टमा जानुपर्ने हुन्छ है त। म चाहिँ मेरो ई सेवा एकाउन्टमा जान्छु है त। म चाहिँ एसएसएफ को पैसा कसरी तिर्न सकिन्छ ई सेवाबाट म देखाउन गइरहेको छु है त। तपाईले ई सेवामा जानुहोस्। ई सेवामा गइसकेपछि गभर्मेन्ट पेमेन्टमा जानुहोस्। गभर्मेन्ट पेमेन्टमा गइसकेपछि सोसियल सेक्युरिटी फन्ड एसएसएफमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईले सबमिसन नम्बर हाल्नुपर्ने हुन्छ। अघि जुन सबमिसन नम्बर फर्म एप्लाई गर्दा हाल्नु भएको छ त्यही सबमिसन नम्बर है त। र म मेरो एसएसआइडी हाल्न गइरहेको छु है त। यति गरिसकेपछि प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसकेपछि तपाईको टोटल एमाउन्ट कति काट्ने हो तल देखाएको हुन्छ है त। 2604 रुपियाँ एक महिनाको पैसा है त यो।